Guys, so good morning. के भनौँ अब, सो गाउँतिर लागिँदैछौँ। घरबाट रुमबाट आउन्जेलसम्म टक्क लाएर दुई राइड हानेर आइयो। थानकोटसम्म यसो मान्छे पाइन्छ कि भनेर उठाउँदै आएको। अब खाली त के जानु भएन, खाली जाने कुरो भएन, त्यहाँदेखि बरु खाली जाउँ न भन्ने सोचले टक्क लगाएर दुईजना चाहिँ हान्दैसक्यो। 250को राइड उठाइसक्यो। अब एक टिप हान्दै न त भन्ने सोच गरेको, खोइ त बज्दैन त रनमा। त्यो छ, बजे ठिक छ, नबजे पनि ठिक छ, चल्दैन अब यत्तिकै। ल यता कलङ्की आइपुग्नु लाग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। थानकोटतर्फ। के हो यो? यो बाइकको त यस्तै स्पिड के छ त? बुलेटै हो, कस्तो टाइपको के हो र, जाम छ त यहाँ। बाइक हो यो फेरि। 67 पुगिसक्यो। न 67। यो पनि 67 पो रहेछ त। यो त जान्न पर्यो, जान्न पर्यो। कलङ्की त जान्न। के बज्छ कि भनेको बज्दैन थियो। यो ठाउँमा कहाँको हो र? हो, जहाँको त्यतै जान्न होला। 14 किलोमिटरको जम्मा 235 रुपियाँ त यहाँ लिन जानु पर्ने 2500। हेर, कति गाह्रो हो, कति साह्रो गाह्रो हो। लौरा जस्तो, लौरा जस्तो दिन, लौरा जस्तो दिन, लौरा जस्तो दिन। ओ कलङ्की पनि पास भइयो। त्यसपछि अब चेकपोस्ट के के भन्ने आउँछ, चन्द्रगिरी, घ्यान्टुन टक्लाएर जानुपर्ने हुन्छ हामी। अब कहाँ चाहिँ फ्युल हाल्ने त, दुई लाइनभन्दा छैन, 1000 रुपियाँको तेल हालेर त जानु पऱ्यो। लफडा पर्दैछ कि क्या हो मामा हजुरको। कहाँको भन्यो फेरि यो? नगरपालिका। काठमाडौँ बस्यो, यता भुवनेश्वर भन्यो, त्यो पनि काठमाडौँ।
है, कुहिरो लागिरहेको पुरा डम्म लगाएर यस्तो दामी पारामा यार। असार साउनमा पनि यस्तो हुँदो रहेछ है, पुरै थानकोटतिर त चेकपोस्टतिर त यार पुरै के हो त यार। लभली छ है, लभली छ है पेट्रोल पम्प यार। के हो यार, सबै यार पेट्रोल पम्प त छ यार, तर पेट्रोलै छैन त यार, पुरै बन्द गरेर राख्यो यार। कस्तो भनेको छोरो, पेट्रोलै छैन यार। आमामा जाडो पो रहेछ त यतातिर त, के जाडो हो यस्तो, कस्तो कुहिरो लागेको हो। असार साउनको बेलामा पनि यस्तो कुहिरो लाग्दैन रहेछ त यार। आमामामा यो तल त कस्तो कुहिरो लागेको रहेछ क्या, पुरै मजाले पुरै बाटै नदेख्ने रहेछ। त्यहाँदेखि न्युट्रलमा जानुपर्छ अब यार यहाँबाट त। तेल सेल छैन, ओह्रालो। वा नाइस है, नाइस है वेदर त कडा छ त यार। आमामा जाडो हुन थाल्यो, जाडो हुन थाल्यो। बाटो चाहिँ यो ठिक ठिकै रहेछ। कस्तो कुहिरो लागेको कि यस्तो बादल चाहिँ फेरि बब्बाल छ क्या, बब्बाल सेक्सी छ यार। जाडो महिनाकै जस्तो फिल भइरहेको छ यहाँ त पुरै। बुढाहरू कहाँको जन्ती हिँडेको रहेछ त नि, मालासाला उनेर। थानको ओह्रालो पनि झरियो गाइस। धुलो चाहिँ लास्ट उडायो क्या, गाडीको यार भएन धुलो उडाएर। जन्मटेको छोरो पुरै बाटै छेकेर आउँछ त यार। अब टक्क लगाएर न्युट्रलमा के अरे स्टार्ट न्युट्रलमा हाल्ने, जाने दौडिने बन्द गरेर। ओह्रालोमा त सलल जान्छ नि। यस तेलको बचत गर्नु पऱ्यो, तेलको बचत, तेल नभएको बेलामा। ए मर्स्याङ्दी, मर्स्याङ्दी देखिसकेको छ है गाइसहरू। है धमिलो भएर छ यार, बिहानको पानीले होला यस्तो धमिलो छ। त्यो उसले अगाडिको माइक्रो पनि क्या दौडाएको क्या, माथिको भेट्दैन त यार। 70 80को स्पिडमा कुदाउँदा पनि भेट्दैन। भुइँचीमा त के दौडाउनु भएन। गाडी अगाडि त्यही खाल्टो खुल्टो दौडा भएर हो क्या कोन बेरिङ गयो क्या। म चाहिँ खतरा खतरा गर्नु थालेको बाइक त। बाटो यस्तो छ कि अलिकति राम्रो भेट्छ, त्यसपछि यस्तै भेट्छ। गए जस्तो छ मुझे कोन बेरिङ रन्डेको छ, खाल्टो खुल्टीमा त लिएर हिँड्नै नहुने हो। कस्तो यार बाटो, बाटोको हालत कतै चाहिँ राम्रो छ, कतै चाहिँ माकुरे के हो यार यस्तो यार। जुनै पनि सरकार आयो भने यो बाटो त यस्तै हो मादरचोद। यो अहिलेदेखिको बाटो हो र भनेको यो यस्तो भएको यो बाफ्रे। जहिले पनि यस्तै हो यार, बाटै बनाउँदैन त मुलाहरूले। उहाँ भने नियम चाहिँ फेरि यस्तो कडा गरेछन् मासला, लाइसेन्स बोकेन भने पनि 5000 जरिमाना रे, यो यता उता रे, यो मुला लेन क्रस गऱ्यो भने नि जरिमाना रे, आमामामा मोबाइल हातमा लियो भने पनि जरिमाना रे, बाफ्रे। त्यो बाटोको हालत हेर्न, बाटोको हालत फेरि अब कहिले बनाउने हो यो त, पुरै यस्तो यस्तो बनाएर राखेको बाटो पनि। ओए कस्तो खाले गाडी हो त्यो, के हो त्यो? आमा गाडी त सेक्सी छ त यार, केही छैन हौ टाउको साउको त, के पुरा घर एक साइड यस्तो छ, एक साइड त्यस्तो बनाएर राखे होला। एक साइडको पिच एक वर्ष भइसकेपछि बल्ल उतापट्टिको साइडको पिच गर्छ, अनि उता पिच हुँदै गर्छ, यताको बिग्रिँदै गर्छ, अनि बाटो त्यस्तो गर्छ नि। हेर्न धुलै धुलो छ यार बाटो पनि। अच्छा को हो यो चौरनीलाई हाल्यो भने हालेर लानु भने सुती है। ल डुम्रे पोखरा भन्दै जानु पर्ला अब, डुम्रे भन्दै जानु पर्ला। सो अलराइट गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा पनि ट्याक्क लगाएर मनकामना आइसकेको छौँ है। मनकामना है, मनकामना है। केबुल कारहरू देख्न सक्नुहुन्छ त्यहाँनिर। मस्त मस्त केबुल कार चलिरह्यो। ए चलेको छैन क्या हो, के बन्द भएछ क्या हो, पुरै अड्किरहेको त केबुल कार त। लौ न अड्केर बसेछ, बत्ती गएछ क्या हो। हेर त मासाला बाइक त कहाँ कहाँ खतरा खुत्रुक भनेर कराएको हो। अगाडि त्यस्तै कराउने, पछाडि त्यस्तै कराउने।
बाटोको हालत त यस्तो छ है। अब केबुल कार आइपुगिसक्यो। कुरिन्टार, कुरिन्टार कि के भन्छ यसलाई, कुरिन्टारै होला। त्यहाँ माथि एक ठाउँमा त चेकिङ परेको थियो टक्क लाएर। 4 महिना भइसक्यो त यार माछालाई बिलबुक लिन नगएको पनि। आयो है कुरिन्टार, आयो है। कुरिन्टारको मेन गेट भनेको यही है, मनोकामना कुरिन्टार। यहाँबाट माथि चाहिँ मनोकामना त्यो मन्दिर जान्छ है। त्यो उस चाहिँ चलेको छैन रहेछ, केबुल कार चाहिँ चलेको छैन। हेर्नु पुरै अड्किरहेको केबुल कार त। आप्पा र आमालाई यताबाट नारायणघाट जाने रहेछ, यहाँबाट लेफ्ट साइड। अनि हामी चाहिँ तल्लोपट्टि साइडबाट चाहिँ पोखरा, गोर्खा, तनहुँ, डुम्रे, खैरेनी हुँदै जाने रहेछ है। हामी चाहिँ यताबाट राइट लिनुपर्ने हुन्छ, राइट है है मुगलिन। यहाँबाट लाने कि कहाँबाट लाने होला त है? नयाँ पुल छ पुल त कहाँबाट लाने हो? मुगलिनको ब्रिज आयो है। त्यो चाहिँ भाइरल होइन, त्यो भाइरल पुल अहिले पुरानो पुल चाहिँ हो त्यो खास चाहिँ, यो अहिलेको नयाँ। ए इन्डियन पुरै साइक्लिङ गर्दैछ त यार, इन्डियन केटा पुरै। नेपालको फ्ल्याग हालेछ, इन्डियाको पनि फ्ल्याग राखेको छ। मुगलिन पनि कति हो ए, मुगलिन कति हो। यता नि कहाँ थियो नि त चेकपोस्ट त, यहीँ हो। गाडी चाहिँ रोक्या हो चेकपोस्टमा। यो मुगलिनको पुलदेखि उता चाहिँ पुरै त्यो ऊ पर्दो रहेछ क्या, यो के भन्छ तनहुँ। हामी चाहिँ अब तनहुँ प्रवेश गरिसकेको छौँ टक्क लाएर। मुगलिन पारी तरेर गण्डकी, गण्डकी खोला होइन कि एक मान्छे कस्तो खाल्टै खाल्टो हो भने के माथि बाटो पनि।
धमिलो भएछ, पानी परेर होला, बाढी आएर होला। खैरेनी बजार आयो है, सधैँ खैरेनी। यो फेरि कोन बेरिङ गएको जस्तो लाग्यो, गएको चाहिँ होइन, कोनको अलिकति लुज भयो जस्तो छ, फेरि धकधक आएर जानु थाल्यो। बाटो त्यस्तै छ, म जम्मै खाल्टो खुल्टो खाल्टो खुल्टो गान्द्राङ गुन्द्रुङ परेको बाटो छ, के गर्ने यार। बाटो राम्रो भएको हुने के, यत्तिकै भइदिएको, अलिअलि मात्रै भइदिए त हुन्थ्यो नि। मासला फेरि भएपछि पुरै 20 मिनट 30 मिनट आधी घन्टा जतिको टाढाको बाटोमा ठ्याक्कै कच्ची बाटो क्या फेरि, ए ध्वस्तै कच्चीमा। कतै कतै मात्र अलिअलि राम्रो छ, कतै राम्रो छ कतै छैन। अब कहाँ छ बाइक वर्कसप? फेरि कोन बेरिङ पसेर जानु पऱ्यो। खैरेनीदेखि यताको त्यो पोखरा जाने बाटो छ होइन, खैरेनीदेखिको पोखरा जाने बाटो हो यो, तर बब्बाल बनाइसक्यो है अहिले चाहिँ। यत्तिकै हाइवे चाहिँ हुनु पऱ्यो है, यत्तिकै हाइवे चाहिँ हुनु पऱ्यो क्या। त्यहाँ खैरेनीदेखि उता माथि काठमाडौँसम्म पनि यत्तिकै हाइवे हुनु पऱ्यो क्या बाटो यार, यत्तिकै राम्रो हुनु पऱ्यो क्या। माथिबाट आएको यार, माथि खैरेनीसम्म आउँदाखेरि यार कोन बेरिङ कसेर के अरे लुज भएर हेर्न अब हल्लिरहेछ, बाइकै हल्लिरहेछ, अगाडिको ह्यान्डलै पुरै ल्यान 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 हल्लिरहेछ। अब अस्ति भर्खर फेरेको कोन बेरिङ यस्तो कच्ची बाटोले त यार बाइकै ध्वस्तै बनाइदिँदो रहेछ नि, कामै छैन बाइक यार। रोडको कन्डिसन देखेर है बबाल छ है, बबाल छ है, बबाल छ है। यत्तिकै बाटो चाहिँ हुनु पऱ्यो है, कुदाउन चाहिँ धुलो पनि नउड्ने, टक्क लाएर जस कुदाउन मजा आइरहेछ यो बाटो चाहिँ। गाना पनि सुन्नु न, हेर्न अब यस्तो यस्तै बाटोमा कस्तो ह्यान्डल हल्लिएको, अब यो कोन बेरिङ लुज नभएर क्या, लुज भएर क्या, पुरै लुज भनेको आम्मामा खाल्टा खुल्टो गन्द्राङ गुन्द्रुङ उफ्रेर आउनुपर्ने बाटो, अनि नाक भइहाल्यो नि मेरो त। हामी खैरेनी कटेर अगाडि बढिसकेको छौँ है, अगाडि बढिसकेको छौँ। हेर्न ह्यान्डल कस्तो हल्लेको यार, अलिकति स्पिड हान्यो कि ह्यान्डल हल्लेर हैरान हुँदो रहेछ यार। कोन बेरिङ पाउनु पर्ने कहाँ छ होला, वर्कसपै देख्दिनँ म त कहाँ। एकैचोटि उता गएर नयाँ पुल गएर पस्नु पर्ला जस्तो छ है, त्यहाँ चाहिँ छ बरु। दौडा भाइ दौडा।
तर्फ लाग्ने बाटो पनि आइयो। अब चाहिँ हामी यहाँबाट कता हो, राइट साइड लिनुपर्छ होला। टक्क लगाएर कसको गाडी हो यो? गाडी त रहेछ, कोही पनि छैन त। कस्तो पुलको बाटो आएको, कस्तो न बाइक त यार, के के गयो गयो आमा त घत्रा घुत्रो गरेर कुदायो, सब लुज भएर हैरान भएको। अब काठमाडौँ आएर सबै खोलखाल गरेर बनाउनु पर्छ यार, पैसा छैन बनाउनलाई, के गर्ने अब। अरे लास्टै लचर लचर बेसी भयो क्या, के भयो? अब आधा घन्टामा पुगिन्छ कि, पानी पो पर्ला जस्तो छ। खाजा अब घरै गएर खाने हो, पानी पर्ला जस्तो भइरह। So look at the view. ए चरा यार क्या मासला अगाडि अगाडि उडेर आउँछ। म त क्यामेरा अन गरेर त बोल्नै बिर्सिरहेको क्या। ए पानी रहेछ यहाँनिर, फेरि बाइक धोएर जानुपर्छ कि क्या हो। Wow so nice. यस्तो दामी फाटहरू छ होइन सबै। अब यहाँ धान रोप्छ, अब सबै रेडी हुँदै रहेछ। टक्क लाएर हिलो हेर्नुपर्छ अनि टक्क लाएर हिलो खेलेर टक्क लाएर खाडी हान्नुपर्छ यसरी काठमाडौँ तल। मकै, ए आजभोलि त मकै खाने बेला भयो यार गाउँतिर, मकै हरियो मकै, ओहो मकै बोकेर आउनुपर्छ। म त बिर्सिरहेको यार, मकै नखाएको पनि कति भइसक्यो। हेर क्या मकै क्या हरियो भएको सब मकै, यो त सबै उस रहेछ यार, के भन्छ यो विकासी मकै रहेछ यिनीहरू होइन। बोटै सबै क्या लेभलको बोट छ, लोकल मकैको त्यस्तो लेभल हुँदैन। ओइ के हो यार, कुकुरहरू त बाटोमा तनक दिएर पुरा टाँसेर बसिरहेको त सिस्टम। वाउ यहाँ मकैकै मकै मकै पुरै खेती छ क्या मकैको, यस्तो दामी देखिरहेको छ यहाँ। अहिले त झोला पनि गह्रौँ हुन थाल्यो यार, थत्तेरिको। Wow nice nice nice. मेरो गोप्रो चाहिँ चार्ज गर्नुपर्ने थियो अरूभन्दा।
गाउँतिरको बाटो यस्तै हो। जिन्दगी जिन्दगी चल्न त चलेछ पिरै पिरमा। यो गाडी त कसको हो? यो गाडी यता हाम्रो गाउँतिर हिँड्ने गाडी त यो त पहिला यो गाडी त थिएन त। यो गाडी थिएन पहिला, अहिले नयाँ हो कि के हो, कसले हालेको? ए यो साँच्ची स्कुल बस होला यो। ए बिरोटारतिर जाने गाडी हो यो, बिरोटारतिरको पो हो। ल है त साथीहरू, लाग्यो हामी त घरतिर। खेतालाहरू पुरै खाजा खाँदै हो क्या हो यतिखेर? कति बज्यो? 4 बजीतिर खाजा। अहो खाजा खाँदै रहेछ नि यतातिर खेतालाहरू पुरै। त्यो रोपाइँ है, रोपाइँ हुँदैछ है ऊ पारीतिर नै यस्तो रोपिरहेको छन्। त्यो यो ग्रुप अर्को अर्कै ग्रुप हो क्या हो? उतातिर चाहिँ पुरै काम गरिरहेको, यताको टोलीहरू चाहिँ पुरै खाजा खान थालिरहेको छ रोडमा बसेर पुरै खाजा। अब यहाँदेखि अब पुरै कच्ची बाटो सुरु भयो। कहाँबाट जाने होला त यार? कमलटारको बाटो जाने कि यताबाट जाने कि के गर्ने होला? बाटो त त्यही हो, गौडा जस्तो बाटो छ, भट्र्याक्की भुद्रु गर्ने हो, दौडाउने हो अब। के हो रे, के हो रे? कसको कसको बच्चा? यता त पानी परेर जम्मै बाटो त हिलै भयो रहेछ यार। बाटो खत्तम भएछ हौ, बाटो खत्तम भएछ हौ। यहाँको चौकी चाहिँ छ कि छैन? ए रहेछ त। किन हो कि घट्राक घट्राक जम्मै हानेको यार? बाटो त लभली भएछ त यार। यहाँको हस्पिटल उद्घाटन भइसक्यो क्या हो? अँ हस्पिटल उद्घाटन भइसक्यो चाहिँ क्या हो भनेको कि?
बाटो त यस्तै हो, आनन्दले बिस्तारै जानुपर्छ। यता पाल्पातिर पुग्छ होला अब एकछिनमा। बाटो नराम्रो रहेछ यतातिर। कहिले कहिले राम्रो हुने यार यताको बाटो यार। ओहो हो हिलो हिलो। बाटोको हालत यस्तो छ यार। देखो भाई साहब कितनी गंदी है रे, गंदी रोड, गंदा है, गंदा, बहुत गंदा। ध्वस्तै भइसक्यो त यार। ओ के हो यतातिर त मान्छे बस्दैन रहेछ क्या हो, कहाँ गएछ यहाँको मान्छेहरू? पुरै जङ्गल भएर बसेको रहेछ। अरे खलक मात्रै बसेको रहेछ। अम्मर खलक मात्रै छ त, मान्छे छैन त यार यतातिर त। कहाँ गयो त सबै? होइन हौ मासला, यो ऊ पनि हिँड्दैन कि क्या हो भनेको चाहिँ, ट्र्याक्टर पनि हिँड्दैन कि क्या हो यो बाटो त। बाटो त सेक्सी भएको रहेछ त नि, कहाँबाट हाल्ने त अब मुजी? छेउछेउ हाल्नुपर्छ कि क्या? ए तलतिर त नजाए, बाटै देख्दैन कहाँ कहाँ हो। अहिले त केही पनि हिँड्दैन रहेछ त यार, गाई बाख्रा भैँसी पनि हिँड्दैन क्या यो बाटो त यार। थत्, पोहोर दसैँसम्म त राम्रै थियो त नि बाटो त, अहिले त के हो यस्तो, यो ध्वस्तै खत्तम। ए दिदीहरू घाँस बोकेर आउँदै रहेछन्, घाँस माथिबाट। होइन हौ, पहिला त राम्रै थियो त यो बाटो त, अहिले त के भएको त यस्तो? बाटो त यस्तो मासाले खत्तम रहेछ त यार। जाइ जा तान। मेरो पछाडिको पाङ्राको हावा कम भयो जस्तो लाग्यो, त्यही भएर अलिकति धकाल्न मानिरहेन। त्यही माथि सबै चिप्लो छ क्या आज पानी परेको भएर बाटो यस्तो भएको नि। क्लच ब्रेक पनि जान्ला हो र। त्यो त नहुनुपर्ने रे। सालघारी रातो माटो। ओ बाजे रहेछ नि त यहाँनिर। चिकन बाटोको हालत। आम्मामा। पहिला बच्चामा हामी यही लाखुरी रुखमा खेल्थ्यौँ, बाप्रे अहिलेसम्म छ यार यो रुख त यार। यो साइडतिरको हाँगाहरूमा खेल्थ्यो पुरै मजाले। यो साइडको हाँगाहरू चाहिँ छैन रहेछ अहिले। जस रुख चाहिँ छ। कुन सिजनमा हो यो रुखको एउटा पनि पात हुँदैन, पुरै मरेको रुख जस्तो देखिन्छ। अहिले बर्खामा चाहिँ फेरि यस्तो हरियो भएर आउँछ, फेरि पात चाहिँ फेरि सही हो यसको। लाखुरी। अझ यहाँबाट यस्तो जानुपर्छ उता घर जानलाई, त्यो गोर्खा बजार, त्यो चाहिँ गोर्खा बजार हो। त्यहाँ माथिको चाहिँ ठुलो समीको रुख छ त्यहाँ पनि, त्यहाँभन्दा तल हो। हामी अब यहाँबाट तेर्सो जानुपर्ने हुन्छ, काफी बाटो छ त्यहाँनिर। लास्टै थाक्यो यार, बाइक त ध्वस्तै भयो मेरो त यार, खत्तम भइहाल्यो नि अब त। के के गयो गयो मासाला, कोन बेरिङ गयो भद्रा घुद्रुक उफ्रेर। के यताबाट मोबिल चुकिन थाल्यो क्या यो मुनिबाट यता यार, कहाँबाट लिक भइरह। गर्मी पनि लोत गर्मी छ। यो किन हो त्यो बेसी लचक लचक भएर त्यो ठक ठक आवाज आउने भयो क्या, यो किन हो यार, खत्तम बनायो। गाउँको बाटो त काम छैन रहेछ। घरको बाटो त आइपुग्यो, यहाँनिर नि चौतारा रहेछ। हेत्तेरिका, यता चाहिँ जान्छै जाँदैन हौ। हेत्तेरिका, ट्र्याक्टर हिँडेर बाटो चाहिँ बनाएर रहेछ है यहाँनिर चाहिँ। ट्र्याक्टरको डोमहरू चाहिँ रहेछ पुरै। अब हेर्न बाटो हो कि बारी हो कि बाटो हो यो।
आइयो घर आइपुग्यो। पुरै त्यो उसो उम्रिरहेको त के हो यो पिँडालु पो उम्रिरहेको त। सामान यस्तो चिप्लो त छ। कोही छ के छैन हौ घरमा। आमाउ आमाउ है घर चाहिँ सेक्सी छ है। के हो यार, कुकुर पनि छ झन्। आमामामा मकै त टन्नै छ झन्। ओइ किन उफ्रिहास्? तँलाई घाममा बाँधेर राखिदियो नानी। आमाउ अरे तल लै। उफ्रिएको यो चाहिँ है पानीको ट्याङ्की है गाइस, पानीको ट्याङ्की। बुढी आउँदो माथितिर गएको रहेछ, जङ्गलतिर बाँदर धपाउन भन्छ, कतिखेर आउने हो।